अर्चनाले आत्महत्या गरेका छन्। हो दर्शकबिन, जब कान्छी र सागरले सबै प्रमाणहरू लिएर आइसकेपछि र सबै प्रमाणहरू आफ्नो बुढालाई देखाइसकेपछि, अर्चनाको बुढालाई सबै प्रमाणहरू देखाइदिइसकेपछि र अर्चनाको बुढाले सबै प्रमाणहरू हेरिसकेपछि अर्चनाको पोइले अब डिभोर्स दिन्छु र तँलाई पुलिसको जिम्मा लाउँछु भनेर भनिसकेपछि अर्चना त्यहाँबाट भागेका छन्। हो दर्शकबिन, भागेर पुलबाट हाम फालेर आत्महत्या गरेका छन्। जबकि कान्छी र सागरलाई घरबाट निकाल्न र कामबाट निकाल्न लागि धेरै कोसिस गरेको थिए र धेरै झुटा आरोपहरू लगाएका थिए। त्यसै कारणले कान्छीले सबै प्रमाणहरू जुटाएर लिएर आइसकेपछि, त्यो प्रमाण सबै हेरिसकेपछि अर्चनाको पोइ भने धेरै रिसाएका थिए र छायाबाट गए जस्तो भएका थिए। र त्यसपछि अर्चनाको पोइले अब अर्चनालाई डिभोर्स दिने र पुलिसको जिम्मा लगाउने भनेर भनिसकेपछि अर्चना भने म डिभोर्स दिन्न भनेर त्यहाँबाट भागेका थिए। हो दर्शकबिन, जब कान्छी र सागरलाई झुटा आरोपहरू लगाएर अर्थात् कान्छीलाई हत्याराको आरोप लगाएर आफू बच्न खोजेको थिए, तर त्यो सबै आफैले गरेको हत्या गरेको भन्ने कुरो उनले अलिकति भए पनि सोचेनन्। मैले हत्या गरेको कान्छीलाई लगाएको छु आरोप भन्ने कुरो उनले कति पनि सोचेनन्। र अर्चनाको पहिलाई कान्छी र सागरले बाचा गरेको थिए, जबसम्म म प्रमाण लिएर आउँदैन तबसम्म म यहाँ फर्केर आउने छैन भनेर त्यहाँबाट गएको थिए। तर कान्छी र सागर उहाँ पुग्नुभन्दा पहिले नै यताबाट अर्चनाले फोन गरेर सबै प्रमाणहरू लुकाउन र प्रमाणहरू गायब गर्न लगाएको थिए। जब यति गायब गर्न लगाएर उल्टा 1 लाख रुपियाँ म पैसा दिन्छु, तिमीहरूले त्यो प्रमाणहरू सबै गायब गरिदियो भनेर भनेको थिए। यति भनिसकेपछि उहाँ पुग्दाखेरि, कान्छी र सागर पुग्दाखेरि सबै प्रमाणहरू लुकाइसकेको थिए र यहाँ प्रमाण छैन, सबै प्रमाणहरू डिलिट भइसक्यो, अर्थात् मोबाइल हराइसक्यो। यति पुरानो यति वर्षपछि पनि कसरी मैले त्यो मोबाइल चलाउन सक्छु भनेर बहाना गरेको थिए। तर कान्छीले भने हार नमानेर त्यहाँबाट सिधै पुलिस चौकी गएर सबै प्रमाणहरू जुटाएर कान्छी र सागर आएको थिए। हो दर्शकबिन, जब कान्छी र सागर आइसकेपछि सबै प्रमाणहरू देखाइसकेपछि अर्चनाले भने होस गुमाइसकेका छन् र त्यहाँबाट भागेका छन्। आफ्नै बुढाले अब डिभोर्स दिएर पुलिसको जिम्मा लगाउने भनिसकेपछि अर्चना भने त्यहाँबाट भागेका थिए। र पछि पछि अर्चनाको पोइ पछि पछि गएर तिमी रुक, तिमी नभाग, तिमीले म सँगै बस्न नसक्ने भएर अलग हुन खोजेको हो, तिमी नभाग भनेर भन्दा भन्दै पनि अर्चनाले दगुर्दै दगुर्दै गएर पुल उपर चढेर हाम फालेका थिए। हो।